दर्शक नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। हामी यति बेला पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई थुनामा राख्न दोस्रो पटक म्याद थप्ने तयारी गरिएको खबरका साथ यहाँहरूमा आज उपस्थित भएका छौँ। चैत्र 14 गते पक्राउ परेका ओली र लेखकलाई प्रहरीले आइतबार पहिलो पटक 5 दिनको म्याद थप गरेको थियो। पहिलो पटकको म्याद बिहिबार सकिने भएपछि दोस्रो पटक म्याद थप्ने तयारी गरिएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले दुवैजनाको म्याद आज थप्ने तयारी भएको बताएका छन्। प्रहरीले लेखकलाई म्याद थप्नका लागि अदालतमा पेश गर्ने जनाएको छ। ओलीलाई उनको स्वास्थ्य अवस्थाका कारण भर्चुअल रूपमा उपस्थित गराइने तयारी प्रहरीको छ। ओली मृगौला सम्बन्धी रोगका कारण महाराजगञ्ज स्थित टिचिङ अस्पतालमा भर्ना गरिएका छन्। पहिलो पटकको म्याद थप गर्दा पनि प्रहरीले लेखकलाई अदालतमा हाजिर गराएको थियो भने ओली भर्चुअल रूपमा उपस्थित भएका थिए। लेखक भने प्रहरीको महाराजगञ्ज स्थित 2 नम्बर गढमा छन्। शनिबार पक्राउ परेका लेखकको बुधबारबाट बयान सुरु भएको छ। ओलीको अझै बयान लिएको छैन। भदौ 23 र 24मा भएको जेनजी प्रदर्शनमा ओली र लेखकले प्रदर्शन दबाउन बल प्रयोग गर्न निर्देशन दिएको भन्दै गौरीबहादुर कार्की नेतृत्वको आयोगले कारवाही सिफारिस गरेको थियो। सोही सिफारिसपछि ओली र लेखक पक्राउ परेका हुन्। जिल्ला प्रहरी परिसर भद्रकालीका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईका अनुसार लेखकलाई भौतिक रूपमै जिल्ला सरकारी वकिलको कार्यालयमा उपस्थित गराएर र ओलीलाई सकेसम्म भौतिक चिकित्सकले अनुमति नदिएमा भने भर्चुअल विधिबाट म्याद थप गरिने भएको छ। त्यसका लागि प्रहरी टोली ओलीको स्वास्थ्य स्थिति बुझ्न अहिले महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा पुगेको उनले बताएका छन्। यदि उहाँलाई ल्याउन नमिल्ने रहेछ भने सरकारी वकिलको कार्यालयलाई त्यही जानकारी गराइदिन्छौँ, उहाँहरूले भर्चुअल रूपमा गरौँ भन्न सक्नुहुन्छ उनले भनेका छन्। शनिबार पक्राउ परेका ओली र लेखकको आइतबार 10 दिनका लागि अनुसन्धानको म्याद माग्दै प्रहरीले जिल्ला सरकारी वकिलको कार्यालय हुँदै अदालतमा पेश गरेको थियो। तर जिल्ला अदालतका न्यायाधीश आनन्द प्रसाद श्रेष्ठले 5 दिनको मात्रै म्याद दिए। अनुसन्धानका लागि आवश्यक पर्ने म्याद थपका निम्ति फेरि सिफारिस गरिएको भट्टराईले बताएका छन्। आज थप हुने म्यादभित्र एमाले अध्यक्ष ओलीको बयान गराइने उनले बताएका छन्। आज उहाँ आउन सक्नुभयो भने आजै, अन्यथा अर्को कुनै अनुकूल दिनमा गर्न सकिन्छ उनले भनेका छन्। यता ओलीलाई पिसाबको संक्रमण देखिएको छ, जसले गर्दा पत्थरीको शल्यक्रिया पनि केही दिनपछि सरेको छ। ओलीको बिहिबार युरिन टेस्टको रिपोर्ट आएको छ। रिपोर्टमा पिसाबको संक्रमण देखिएको अस्पतालले जनाएको छ। अस्पतालका सूचना अधिकारी कालीप्रसाद रोस्याराले पिसाबमा संक्रमण देखिएकाले उपचार भइरहेको जानकारी दिएका छन्। यस अघि नै ओलीको पित्त थैलीमा 22 mm को पत्थरी देखिएको थियो। उनको पत्थरीको शल्यक्रिया गर्ने तयारी पनि गरिएको थियो, तर पिसाबको संक्रमण देखिएपछि केही समयको लागि पछि सारिएको छ। पिसाब संक्रमण ठिक भएपछि मात्रै पत्थरीको शल्यक्रिया गर्ने तयारी गरिने सूचना अधिकारी रोस्याराले बताएका छन्। पित्त थैलीमा देखिएको पत्थरीको शल्यक्रिया गर्ने निर्णय भएको छ, तर उहाँमा अहिले पिसाबको संक्रमण देखिएकाले संक्रमण निको भएपछि मात्रै गर्ने भनेर छलफल भइरहेको उनले बताएका छन्। यता एमाले पार्टीका अध्यक्ष केपी शर्मा ओली पक्राउको विषय सदनमा उठाउने तयारी गरेको छ। गत फागुन 21 को चुनावबाट निर्वाचित प्रतिनिधि सभाको पहिलो बैठकमा एमाले अध्यक्ष ओलीको पक्राउप्रति आपत्ति जनाउने र रिहाईको माग गर्ने तयारी गरेको हो। शीर्ष नेताले शुभकामना सम्बोधन गर्ने आजको बैठकमा एमालेबाट संसदीय दलका नेता रामबहादुर थापा बादल बोल्दैछन्। जेनजी आन्दोलनको बेलामा प्रधानमन्त्री रहेका पार्टीका अध्यक्ष ओलीलाई प्रतिशोध साधेर पक्राउ गरिएको भन्दै एमाले आपत्ति जनाउँदै आएको छ। सोही विषय संसदमा पनि उठाउने एक सांसदले जानकारी दिएका हुन्।